र अर्को चाहिँ जस्तो विगतमा झुक्किएर या इन्टेन्सनल्ली या अनइन्टेन्सनल्ली चाहिँ सिटिजन भएको भनेर चाहिँ फल्स सिटिजनसिप क्लेम गरेको खण्डमा चाहिँ त्यस्तो व्यक्तिहरूले चाहिँ अमेरिकामा ग्रिन कार्ड या नदिने भनेर भनिएको छ, इनएडमिसेबल हुने भनेर भनिएको छ। यो नयाँ नियमको बारेमा अलिकति इलाबोरेट गर्नु।
अब के छ भन्दाखेरि धेरै मान्छेहरूले पहिला तपाईँको अहिले तत्कालै त होइन, पहिला 5-10 वर्ष अगाडि जति इलिगल भएको मान्छेहरू छन् उनीहरूले चाहिँ तपाईँको इलिगल डकुमेन्टहरू किन्ने भयो। Illegal green card, illegal social security card, illegal I-797, नागरिकता, तपाईँको पासपोर्ट, विभिन्न किसिमको सोसियल सेक्युरिटी नम्बर लिनुको लागि या विभिन्न किसिमको फाइदा लिनुको लागि फ्रड गरेको जति मटेरियल मिसरिप्रेजेन्टेसन फ्रड गरेको रेकर्ड तपाईँको एउटा त I-9मा खुल्ने भयो, ट्याक्स भरेको छ, अब सो कोही कोही अर्को मरिसकेको युएस सिटिजनको सोसियल सेक्युरिटी युज गरेको हुन्छ कसैले, अब ट्याक्स भर्यो पछि थाहा पायो यो त मरिसकेको छ भनेपछि तपाईँको त्यो पनि यो claim of US citizenship for fraud होइन।
नागरिकता,
तपाईँको अब सोसियल सेक्युरिटी डिपार्टमेन्टले पनि हन्ट गर्ने भयो एउटा। अर्को ड्राइभर लाइसेन्स लिँदाखेरि अब आम सिटिजन भनेर मार्क गर्यो,
मान्छेले झुक्किएर पनि गर्छ कहिले
अनि जब गर्दाखेरि I-9मा I'm citizen, भोटर रजिस्ट्रेसनको अप्सन हुने भयो।
voter रजिस्ट्रेसनको अप्सन
अब जब गर्दाखेरि जबमा चाहिँ I-9मा I'm citizen भनेर मार्क गर्यो। अल अफ this situation भएर तपाईँको अब वेभर सोभर लिने, दया गर्ने या माया
पहिला चाहिँ मैले जानिनँ, मेरो इन्टेन्सन थिएन भन्दाखेरि चाहिँ त्यसलाई डिफेन्स माफ दिने थियो भने अब त्यसलाई पनि हटाएको छ।
माफ दिने भयो, त्यो माफ इन्टेन्सनको माफ हटाइदियो। अब तपाईँको strict enforcement of the law, तपाईँको उनीहरूले भायोलेसनको इन्टेन्ट, भायोलेसन एक्चुअल भायोलेसन देखेपछि त्यसको सजाय चाहिँ थोपार्ने भयो।